भ्रमण वर्षको सचिवालयबाट भएको तयारी पनि हाम्रो कार्यक्रम संयोजकज्यू र अरू साथीहरूले राखिसक्नु भएको छ। नेपाल सरकारले गर्न खोजेका नीतिगत र अन्य कतिपय प्रयत्नहरू सचिवज्यूले राखिसक्नु भएको छ। त्यसमा म धेरै समय लिन चाहन्न, तिनै कुराहरू हुन् जुन यहाँहरूले अघि नै थाहा पाइसक्नु भएको छ। मुख्य कुरा नेपाल सरकारले गर्ने भनेको पर्यटन प्रवर्धनका निम्ति पूर्वाधारको विकास हो, साथै नीतिगत कतिपय निर्णयहरू जो पर्यटन प्रवर्धनका निम्ति सहयोगी खालका नीति छैनन् ती नीतिहरूलाई बदलेर सहयोगी नीतिहरू बनाउनु। त्यस क्रममा हामीले विभिन्न चरणमा गृह कार्य गरेका छौँ। विशेष गरी पर्यटन व्यवसायी साथीहरूले पटक पटक हाम्रो ध्यान आकर्षण गरिरहनु भएको छ। त्यसलाई हामी चाँडै नै नेपाल सरकारको मन्त्री परिषद र सम्बन्धित निकायमा लाँदैछौँ। त्यसमा हिमालमा दिने, हिमाल चढ्दाखेरि दिने रोयल्टीमा केही छुटका कुराहरू छन्, नयाँ हिमाल आरोहणको निम्ति खुल्ला गर्नुपर्ने कुराहरू छन्, नियन्त्रित ठाउँहरूमा उहाँहरूको पर्यटकहरूको चाहिँ भ्रमणमा व्यवस्थित गर्नुपर्ने कुराहरू छन् र अरू कतिपय प्रवेश शुल्कहरूमा पनि छुट दिनुपर्ने कुराहरू छन्। त्यसलाई हामीले सम्बन्धित मन्त्रालयको सहमतिको लागि, उहाँहरूको रायको लागि पनि पठाएका छौँ र हामी चाँडै नेपाल सरकार मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयहरू त्यसमा गर्छौँ। मेरो विचारमा हामी हप्ता 10 दिनभित्र यो सबै क्लियर गर्छौँ। म यो यहाँहरूलाई भन्न चाहन्छु। हवाई यातायातको पनि कुरा गर्नु, हवाई सेवा सञ्चालनको कुरा गर्नुभएको छ। त्यसमा मन्त्रालयले एउटा टिम बनाएर त्यसको गृह कार्य गर्न भनिरहेको छ। कुन कुन ठाउँबाट, कुन कुन एयरपोर्टबाट कुन कुन एयरपोर्टमा आन्तरिक उडान हुन सक्छ, व्यावसायिक हिसाबले त्यो कतिको अनुकूल छ, त्यो सबै पनि हामी हेर्छौँ। र हामी यो सबै भनेका छौँ कि मन्त्रालयको तर्फबाट, हाम्रो चाहिँ सिभिल एभिएसन अथोरिटीको तर्फबाट त्यस्तो उडान गर्ने एयरलाइन्सहरूलाई विशेष इन्सेन्टिभ पनि हामी दिन्छौँ। उहाँहरूलाई प्रोत्साहन गर्नुको निम्ति के के छुटहरू दिनुपर्ने हो त्यो पनि दिन्छौँ भनेका छौँ। त्यसो हुँदा यो 2020मा हामी यसको थालनी गर्छौँ, अन्तर प्रदेश हवाई सेवा सञ्चालन गर्ने कुरा थालनी गर्छौँ। धेरै ठाउँबाट अस्ति हामी नेपालगञ्ज गएका थियौँ, नेपालगञ्जबाट पोखरा माग भइरहेको छ, विराटनगरबाट पनि पोखरातिर माग भइरहेको छ, त्यस्तै जनकपुरबाट पनि माग भइरहेको छ, धनगढीबाट माग भएको छ। विभिन्न ठाउँबाट एकअर्कालाई जोड्ने यो किन आवश्यक छ भन्दा यसले वास्तवमा हाम्रो सङ्घीयताको वास्तविक अभ्यासलाई पनि एक किसिमको झल्को दिन्छ। त्यस कारणले पनि यसमा हामी जोड गरेका छौँ र यो अहिले भैरवा पोखरा, पोखरा भैरवा चाहिँ चालु छ, त्यसको अनुभव निकै राम्रै आएको छ, पोजिटिभ अनुभव नै आएको छ। त्यस आधारमा यसलाई अगाडि बढाइन्छ। त्यस्तै थप अन्तर्राष्ट्रिय उडानहरू गर्नको निम्ति पनि हामीले विभिन्न अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग कुराकानी गरिरहेको छौँ। त्यसको निम्ति पनि हाम्रो क्यान सक्रियताका साथ लागिरहेका छ हाम्रो सिभिल एभिएसन अथोरिटी। त्यस्तै गौतम बुद्ध विमानस्थललाई सुचारू गर्नको लागि पनि केही दिनभित्र त्यो गौतम बुद्ध विमानस्थलमा हवाई सेवा सञ्चालन गर्ने वायु सेवाहरूलाई के के सुविधा दिने, कति वर्षसम्म कस्तो कस्तो सुविधा दिने प्रमोसनल प्याकेजहरू हामी छिटै नै घोषणा गर्दैछौँ। त्यो पनि मेरो विचारमा हप्ता 10 दिनभित्र हाम्रो घोषणा हुन्छ। यी सबै तयारीका साथ हामी लागि नै रहेका छौँ। अब यति भनेर आजको बैठकबाट हुनुपर्ने निर्णयहरू म बुँदागत रूपमा भन्न चाहन्छु। विशेष गरिकन यो आजको बैठक मूलत जनवरी फर्स्टको कार्यक्रमलाई व्यवस्थित गर्ने केन्द्रित थियो, त्यसकारण फोकस पनि हामीले त्यसैलाई गरेका छौँ। त्यसकारणले हाम्रो भ्रमण वर्ष सचिवालयबाट प्रस्तुत भएका प्रस्तावहरू जुन छन्, चाहे त्यो उपसमितिहरू बनाउने कुरा होस्, चाहे कार्यक्रमको मूल ढाँचाहरू यहाँ प्रस्तुत भएको छ, त्यसमाथि छलफल गरेर केही सुझाव आएको छ। सम्भवतः हाम्रो चाहिँ सचिवालयको साथीहरूले टिपी नै गर्नुभएको छ, भ्रमण वर्ष सचिवालयले सबै त्यो नोट गर्नुभएको छ। त्यसलाई भ्रमण वर्ष सचिवालयले आवश्यक परिमार्जन गरेर यहाँहरूलाई लिखित हिसाबले त्यो निर्णयको रूपमा हामी जानकारी दिनेछौँ। यो प्रस्तावहरू परिमार्जनसहित पारित भयो भन्नु पर्ला बैठकको निर्णयको रूपमा। समितिमा आबद्ध सङ्घ संस्थाहरूलाई अघिल्लो बैठकमा पनि हामीले तपाईँहरूले गर्ने कार्यक्रमहरू प्रस्ताव गर्नुहोस् भनेको थियौँ। धेरै कमले मात्रै प्रस्ताव गर्नुभएको छ, 8-10वटा सङ्गठनले मात्रै सम्भवतः सचिवालयमा प्रस्ताव गर्नुभएको छ। त्यसमध्ये केही सङ्गठनसँग मात्रै हाम्रो कार्यक्रमिक सम्झौता भयो, एनआरएनसँग भयो, यातायात राष्ट्रिय यातायात व्यवसायी महासङ्घसँग भयो। त्यो बाहेक अरूसँग हाम्रो त्यस्तो कार्यक्रमिक सम्झौता भएको छैन। त्यसैले अब हामी हाम्रो चाहिँ बैठक सकिन लाग्ने बेलामा प्रदेश नम्बर 1 का मन्त्रीज्यू आउनुभयो, यता आएर बस्नु होला। अब बोल्न चाहिँ नपाइने भयो, आएर चाहिँ बस्नु। जनवरी 1लाई फोकस गर्दै टोटल भ्रमण वर्षको सम्बन्धमा पनि गर्ने कामहरू तपाईँहरूले सबै आबद्ध यो मूल आयोजक समितिमा आबद्ध सङ्घ संस्थाले भ्रमण वर्षको सचिवालयसँग समन्वय गरी एक हप्ताभित्र आफ्ना कार्यक्रम घोषणा गर्ने। जस्तो अब धानले के गर्ने, ट्रामले के गर्ने, बाटाले के गर्ने, उद्योग वाणिज्य सङ्घले के गर्ने, यातायात व्यवसायले के गर्ने, सबै जस्तै सपोज मैले भनेको एक हप्ताभित्र सबैले भ्रमण वर्ष सचिवालयसँग समन्वय गरेर यसलाई सपोर्ट हुने गरी आफ्नो कार्यक्रम घोषणा गर्ने। त्यस्तै अब हामीले विदेश जाने नेपालीहरूलाई र यहाँबाट अब यहाँ नेपाल भ्रमण गरेर जाने विदेशीहरूलाई अघिल्लो बैठकबाटै भनेका थियौँ, उहाँहरूलाई केही प्रचार सामग्री हामी एयरपोर्टबाट वितरण गर्छौँ भनेका थियौँ। त्यसको निम्ति वैदेशिक रोजगार व्यवसायी महासङ्घ त्यसको सदस्य छ यो मूल आयोजक समितिको। त्यस्तै शैक्षिक परामर्श सङ्घ पनि यसको मूल आयोजक छ। उहाँहरू मार्फत पढ्न र काम गर्न विदेश जानेको मेन स्रोत उहाँहरू हो। त्यसो हुँदा उहाँहरूले आफू मार्फत जाने विद्यार्थी अथवा श्रमिकहरूलाई जस्तै टी सर्ट भयो, क्याप भयो, यस्तो केही न केही नेपाल भ्रमण वर्षको लोगो अङ्कित चिन्हहरू भएको केही न केही चाहिँ नै उहाँहरूले दिनुपर्छ। र साथै उहाँहरू मार्फत कुनै न कुनै उपहारहरू, जस्तो विद्यार्थी जान्छन् भने उपहार चाहिँ त्यो युनिभर्सिटीको भिसीलाई दिनुपर्छ। श्रमिकहरू जानुहुन्छ भने त्यो रोजगारदाता त्यहाँको संस्थाको चेयरम्यान अथवा चाहिँ नि एक्जिक्युटिभ कोही छ भने उहाँलाई हाम्रो उपहार पुग्नुपर्छ। त्यसैले यसको व्यवस्थापन उहाँहरूले गर्नुहुन्छ। त्यस्तै यो विदेशीहरूलाई चाहिँ हामी पोस्टकार्डहरू दिने भनेका थियौँ इमिग्रेसनबाट। हाम्रो भ्रमण वर्ष सचिवालयले त्यसको तयारी गरेको होला। यो कामको थालनी हामी डिसेम्बर 1 मा गर्छौँ। त्यसैले सम्बन्धित साथीहरूले यसको तयारी गर्नुहोला। डिसेम्बर 1 मा हामी सबै एयरपोर्टमा उपस्थित भएर त्यसको कार्यक्रमको थालनी गर्छौँ। मैले यति भनेपछि सबै बुझिहाल्नुभयो। त्यस्तै यो विभिन्न आजसम्म हामी विभिन्न प्रोफेसनल अर्गनाइजेसनहरू, नेपाल सरकारका निकायहरूको समन्वय गरेका छौँ। यसमा महत्त्वपूर्ण पार्ट भनेको राजनीतिक दलहरू, राजनीतिक दलहरूलाई पनि यो भ्रमण वर्षमा सँगसँगै लिएर जानुपर्छ हामीले। त्यसो हुँदा भ्रमण वर्षको सचिवालय मार्फत राजनीतिक दल र उहाँहरूसँग सम्बद्ध भातृ सङ्घ संस्थाहरूको समन्वय गर्ने भनौँ, त्यसको कार्यक्रमको ढाँचा हाम्रो भ्रमण वर्ष सचिवालयले बनाउँछ। उहाँहरूलाई कसरी यसमा गर्ने।